देउलो चाहिँ नरौँ है। गर्मीको के कुरा गर्नु र, इलाममा फ्यान लगाएपछि झापामा के होला हालत। Hello, good morning everyone from Antu. So अनि अहिले चाहिँ हामी अब जन्ती हिँडिसकेको छ है। म चाहिँ अगाडि छु, गाडी आउँदैछ त्यहाँनिर हेर्नु होला। मौसम पनि एकदम बवाल छ है। साथीहरू आएछन्, एकदम बवाल बादल, उकालो बाटो जाँदैछौँ, हेर्दै गर्नु होला। यति बेला चाहिँ हामी यो अन्तु डाँडा जाने बाटो र यताको बिचमा आइपुगेको छौँ होइन। यस्तो छ बाटो, रमाइलो छ, जे होस् दिया छ। हामी यो फेरि कुन मन्दिर आइपुग्यौँ, हामी मन्दिरमा हो। यो चाहिँ इलाममा बनिएको नयाँ बाइकको ट्रायल दिने ठाउँ हो है। गाडीको ट्रायल दिने ठाउँ चाहिँ यहाँ रहेछ इलामको। साथीहरू यहाँ छ, हामी चाहिँ अब एकदम चियाबारी घुम्न हिँडेको कि हिजो त भर्खर भर्खर आयो। गर्मी कस्तो के गर्ने त, घर बस्नै सकेन होइन। हामी फेरि चियाबारी घुम्नु अगाडि एकजना हुनुहुन्छ, हामी नआउँछ हाम्रो साथी। चियाबारी पुगेर भेट्छु है त तपाईँहरूलाई। यो चाहिँ इलामको उच्च अदालत हो है। हामी अदालततिर आइसक्यौँ है।
यो चियाबारीको जुन हाट छ नि, त्यहाँनिर बाइक जान्थ्यो नि, त्यो बाटो कुन हो?
त्यो
इलामतिर टोकेर
कति बाटो आएर अदालत आइपुगेछ त।
डेस्टिनेसन भएको त।
टोलीहरू लाग्नु अब।
गर्दैछौँ।
अब हामी उद्देश्य अब ओह्रालो गर्मीको के कुरा गर्नु र, इलाममा फ्यान लगाएपछि झापामा के होला हालत।
गर्मीको त कुरै नगर्नु। झापामा के लाउने होला
के छ झापाको स्थिति?
झापामा एकदम गर्मी
झापा झर्न सकिन्छ सकिँदैन भन्नु मैले यसै सकेको छुइनँ अहिले चाहिँ, अलिक पछि हुन्छ।
इलामका बासीहरू त यस्तो
कपाल होइन,
ठिक छ त।
कहिले पलाउनु कपाल? पलाउँदै रहेछ त। फागुन 25 वैशाख 2 महिना
गर्मी कतिको भएको छ भिनाजु?
गर्मी एकदमै धेरै छ।
काटेको छैन।
झापामा झन् धेरै छ। अब झापा झरेको कस्तो हुने हो, इलाममा हेर्नै पर्ने।
हिजो हामी आउँदा त यति साह्रो थिएन त।
अहिले 2-4 दिन भयो।
इलाममा फ्यान लगाएको छ, अब अरू त के भन्नु र, हामीले अरू केही बोल्नै परेन नि, भिडियो देखाएपछि भयो होला।
अहिले हामी हिमाल वरिपरि छौँ र पनि यस्तो ठन्डा छ।
है। बेहुलो पनि रुवाउँछन् होला हौ। म त अलि त्यति बोल्न आउँदैन कि।
हामी चाहिँ यो के एक्सपिरियन्स पनि होइन र पनि मागुर सेलाउने भन्ने हुँदो रहेछ प्रोसेस बिहेमा।
ए
अनि त्यसको लागि चाहिँ जाँदैछौँ हामी खोला पारी, देखिराख्नुपर्छ पछि आफ्नो फोनमा थाहा।
यो खोला चाहिँ भन्नुहुन्छ भने माई खोला हो,
हाम्रो प्यारो सब्सक्राइबरहरूलाई भन्न चाहन्छु यो चाहिँ माई खोला हो। हाम्रो प्यारो सब्सक्राइबरहरूलाई भन्न चाहन्छु यो चाहिँ माई खोला हो।
माई खोला हो। हामी अब हाम्रो ग्रुप चाहिँ दिउँसोदेखि छुटेको छैन होइन,
छुटेको छैन। अहिले फेरि मेरो सबै नयाँ सब्सक्राइबरहरू हो है, होइन?
हामी सबै
मिलन दाइले जस्तो गर्नु भने हौ, मान्छे आउँदै पछि सब्सक्राइब।
कस्तो
यो चाहिँ माई खोलाको पुल हो, लम्बाइ चाहिँ कति छ थाहा छैन हो,
अब यहाँ अहिले भिडियो खिच्नुपर्छ, कता हो।
ये हम है, ये हमारी गाड़ी है।
यहाँनिर छ। लम्बाइ यहाँनिर छ, ए हेर्न सक्नुहुन्छ।
अब हाम्रो गुरुजी आजको गुरुजी डराउँदै हुन्छ फेरि हो।
गुरुजी एकदम सेन्डोमा बकाइदा उत्रिसक्नु भएको छ मैदानमा।
आजको तपाईँलाई नि बेमा आएर कस्तो अनुभव भयो भन्नु त?
गर्मी छ यति ज्यादा,
गर्मी
झापाभन्दा धेरै
गर्मी चाहिँ झापाभन्दा ज्यादा।
ए
दिनभरि राखेँ होइन गाडीमा, सुताएँ होइन तपाईँलाई?
सुतायो आज।
अब मात्रै शीतल हुन्छ उँभो चढेपछि।
अब चाहिँ शीतल हो।
अब शीतल हुन्छ ल।
ल।
Length is equal to 53.70 meter.
यति बेला चाहिँ बेहुली भित्राउने बेला भएको छ र बेहुली भित्राउनका लागि यो मानापाथी भर्ने चलन रहेको छ हिन्दू संस्कार संस्कृतिमा। त्यसले गर्दाखेरि यसमा सासू बुहारी संलग्नता भइरहनु भएको छ। आजको अन्तिम कार्यक्रम नै यही रहेको छ। यहाँबाट भ्लगको पनि अन्त्य गर्न चाहन्छु। तपाईँहरू यति बेरसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र भोलि अर्को नयाँ भिडियोको साथमा फेरि उपस्थित हुनेछु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।